अखण्डमङ्गलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सम्पूर्ण दर्शक तथा भक्तजनहरूमा हार्दिक प्रणाम। आज हामी सम्पूर्ण निर्विकार ब्रह्माण्डका पालनकर्ता, कालको पनि काल भगवान श्री महादेवका पवित्र चरणहरूमा भक्तिभावपूर्वक नमन गर्दै शिव महापुराणको दिव्य यात्रा प्रारम्भ गर्दैछौँ। श्री शिव महापुराण धर्म, अर्थ, काम र मोक्ष, मानव जीवनका चारै पुरुषार्थको सार समेटिएको एक अलौकिक ग्रन्थ हो। आउनुहोस्, भक्तिभावपूर्वक कथा श्रवण गरौँ। सूत र शौनकको संवादबाट शिव महापुराणको महात्म्यको प्रारम्भ हुन्छ। श्री शौनकजी प्रश्न गर्नुहुन्छ, हे महाज्ञानी सूतजी, सम्पूर्ण सिद्धान्तहरूका ज्ञाता हे प्रभु, मसित पुराणहरूका कथाहरूको सार तत्त्व विशेष रूपले वर्णन गर्नुहोस्। सदाचार भगवत प्राप्ति र विवेकको वृद्धि कसरी हुन्छ तथा साधु पुरुष कसरी आफ्ना काम, क्रोध आदि मानसिक विकारको निवारण गर्दछन्। यस घोर कलियुगमा जीव प्राय आसुरी स्वभावका भएका छन्। ती जीव समुदायलाई शुद्ध दैवी सम्पत्तिबाट युक्त बनाउनका लागि सर्वश्रेष्ठ उपाय के छ? तपाईँ यस समय मलाई यस्तो कुनै शाश्वत साधन बताउनुहोस् जुन कल्याणकारी वस्तुहरूमा पनि सबैभन्दा उत्कृष्ट एवं परम मङ्गलकारी होस् तथा पवित्र पार्ने उपायहरूमा पनि सर्वोत्तम पवित्र कारक उपाय होस्। तात, त्यो साधन यस्तो होस् जसको अनुष्ठानले चाँडै अन्तःकरणको विशेष शुद्धि होस् तथा त्यसबाट निर्मल चित्त भएका पुरुषलाई सदाका लागि शिवको प्राप्ति होस्। सूत भन्नुहुन्छ, मुनिश्रेष्ठ शौनकजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँका हृदयमा पुराण कथा सुन्ने विशेष प्रेम एवं लालसा छ। त्यसैले म शुद्ध बुद्धिले विचार गरी परम उत्तम शास्त्रको वर्णन गर्दछु। वत्स, सम्पूर्ण शास्त्रहरूको सिद्धान्तले सम्पन्न भक्ति आदिलाई बढाउने, भगवान शिवलाई सन्तुष्ट गराउने तथा कानहरूका लागि रसायन स्वरूप दिव्य पुराणको श्रवण गर्नुहोस्। यो उत्तम शिव पुराण काल रूपी सर्पबाट प्राप्त हुने महान त्रास विनाश गर्नेवाला छ। हे मुनि, पूर्वकालमा शिवले यसलाई भन्नुभएको थियो। गुरुदेव व्यासले सनत कुमार मुनिको उपदेश पाएर कलियुगका प्राणीहरूको कल्याणका लागि अत्यन्त आदरले संक्षेपमा यस पुराणको प्रतिपादन गर्नुभएको छ। हे मुनि, विशेष रूपले कलियुगका प्राणीहरूको चित्त शुद्धिका लागि यस शिव पुराणका अतिरिक्त अरू कुनै साधन छैन। जुन बुद्धिमान मनुष्यको पूर्वजन्मको ठुलो पुण्य उदय हुन्छ, त्यसै महाभाग्यशाली व्यक्तिलाई यस पुराणमा प्रीति हुन्छ। यो शिवपुराण परम उत्तम शास्त्र हो। यसलाई यस भूतलमा भगवान शिवको वाङ्मय स्वरूप सम्झनुपर्छ र सबै प्रकारले यसको सेवन गर्नुपर्छ। यसको पठन र श्रवणले शिवभक्ति पाएर श्रेष्ठतम स्थितिमा पुगेका मनुष्यले चाँडै शिवपदलाई प्राप्त गर्दछन्। यसैले सम्पूर्ण यत्न गरी मनुष्यहरूले यस पुराणको अध्ययनलाई आवश्यक साधन मानेका छन्। यसको प्रेमपूर्वक श्रवण पनि सम्पूर्ण वाञ्छित फलहरू दिनेवाला छ। भगवान शिवको यस पुराणलाई सुन्नाले मनुष्य सबै पापहरूबाट मुक्त हुन जान्छ तथा ठूला ठूला उत्कृष्ट भोगहरूको उपभोग गरी अन्तमा शिवलोक प्राप्त गर्दछ। राजसूय यज्ञ र हजारौं अनिष्टोमय यज्ञहरूबाट जुन पुण्य प्राप्त हुन्छ त्यो भगवान शिवको कथा सुन्नाले मात्र प्राप्त हुन जान्छ। हे मुनि, जो व्यक्ति यस श्रेष्ठ शास्त्र शिवपुराणको श्रवण गर्दछ उनीहरूलाई मनुष्य सम्झनुहुन्न, ती रुद्र स्वरूप नै हुन्, यसमा सन्देह छैन। यस पुराणको श्रवण र कीर्तन गर्नेहरूको चरण कमलको धुलोलाई मुनिगण तीर्थ नै सम्झन्छन्। जो प्राणी परम पदलाई प्राप्त गर्न चाहन्छन् उनीहरूले सदा भक्तिपूर्वक यस निर्मल शिवपुराणको श्रवण गर्नुपर्दछ। हे मुनि श्रेष्ठ, यदि मनुष्य सदा यसलाई सुन्नमा समर्थ छैन भने उसले प्रतिदिन स्थिर चित्तले एक मुहूर्त भए पनि यसलाई सुन्नुपर्दछ। यदि मनुष्य प्रतिदिन सुन्नमा पनि अशक्त छ भने उसले कुनै पवित्र महिनामा यस शिवपुराणको श्रवण गर्नुपर्दछ। जो मनुष्य एक मुहूर्त, त्यसको आधा, त्यसको पनि आधा अथवा क्षण मात्र पनि यस पुराणको श्रवण गर्दछ, तिनको दुर्गति हुँदैन। हे मुनीश्वर, जो पुरुष यस शिवपुराणको कथालाई सुन्दछ त्यो सुन्नेवाला पुरुष कर्मरूपी महावनलाई जलाएर संसारबाट पार हुन जान्छ। सबै दानहरू र सबै यज्ञहरूबाट जुन पुण्य मिल्दछ त्यो फल भगवान शिवको यस पुराणलाई सुन्नाले निश्चल हुन जान्छ। हे मुनि, विशेष गरी यस कलिकालमा त शिवपुराणको श्रवणको अतिरिक्त मनुष्यका लागि मुक्तिदायक अरू कुनै श्रेष्ठ साधन छैन। शिवपुराणको श्रवण र भगवान शङ्कर नामको सङ्कीर्तन दुवै मनुष्यहरूलाई कल्पवृक्ष समान सम्यक फल दिनेवाला छन्, यसमा सन्देह छैन। कलियुगमा धर्मचरणबाट शून्य चित्त भएका दुर्बुद्धि मनुष्यहरूको उद्धारका लागि भगवान शिवले अमृत स्वरूप शिवपुराणको उद्भावना प्रकट गर्नुभएको छ। अमृत पान गर्नाले त केवल अमृत पान गर्ने मनुष्यको मात्र अजर अमर हुन्छ, तर भगवान शिवको यो कथा अमृत सम्पूर्ण कुललाई नै अजर अमर पारिदिन्छ। यस शिवपुराणको परम पवित्र कथाको विशेष रूपले सधैँ सेवन गर्नुपर्छ। यस शिवपुराण कथाको श्रवणको फल के भनौँ? यसको श्रवण मात्रले भगवान सदाशिव त्यस प्राणीको हृदयमा विराजमान भइदिनुहुन्छ। यो शिवपुराण नामक ग्रन्थ 24,000 श्लोकले युक्त छ। यसमा 7 संहिता छन्। यो दिव्य शिवपुराण परमब्रह्म परमात्मा समान विराजमान छ र सबैभन्दा उत्कृष्ट गति प्रदान गर्नेवाला छ। जो मनुष्य 7 संहिताहरू भएको यस शिवपुराणलाई आदरपूर्वक पुरा पढ्दछ त्यसलाई जीवमुक्त भनिनेछ। हे मुनि, जबसम्म यस उत्तम शिवपुराणलाई सुन्ने अवसर प्राप्त हुँदैन तबसम्म अज्ञानवश प्राणी यस संसार चक्रमा भौतारिरहन्छ। भ्रमित पारिदिने अनेक शास्त्रहरू र पुराणहरूको श्रवणबाट के लाभ छ, जबकि एउटा शिवपुराण नै मुक्ति प्रदान गर्नका लागि गर्जन गरिरहेको छ। जुन घरमा यस शिवपुराणको कथा हुन्छ त्यो घर तीर्थ स्वरूप नै हुन्छ। त्यसमा निवास गर्नेहरूको पाप यसले नष्ट गरिदिन्छ। हजारौं अश्वमेघ यज्ञ र सयौं वाजपेय यज्ञ शिवपुराणको 16 कलाको एक कला बराबरी पनि छैनन्। हे मुनिश्रेष्ठ, कुनै अधम प्राणीले जबसम्म भक्तिपूर्वक शिवपुराणको श्रवण गर्दैन तबसम्म त्यसलाई पापी भन्न सकिन्छ। गङ्गा आदि पवित्र नदीहरू, मुक्तिदायिनी सप्तपुरीहरू तथा गयादि तीर्थ यस पुराणको समता कहिले गर्न सक्दैनन्। जसलाई परम गतिको कामना छ त्यसले नित्य शिवपुराणको एक श्लोक अथवा आधा श्लोक मात्र भए पनि सधैँ स्वयं भक्तिपूर्वक पाठ गर्नुपर्छ। जो निरन्तर अर्थानुसन्धानपूर्वक यस शिवपुराणको वाचन गर्दछ अथवा नित्य प्रेमपूर्वक यसको पाठन मात्र गर्दछ त्यो पुण्य आत्मा हो, यसमा संशय छैन। जो उत्तम बुद्धिवाला पुरुष अन्तकालमा भक्तिपूर्वक यस पुराणलाई सुन्दछ त्यसप्रति अत्यन्त प्रसन्न भएका भगवान महेश्वर त्यसलाई आफ्नो पद धाम प्राप्त गर्नुहुन्छ। जो प्रतिदिन आदरपूर्वक यस शिवपुराणको पूजा गर्दछ त्यसले यस संसारमा सम्पूर्ण भोगहरू भोग गरेर अन्तमा भगवान शिवको पदलाई प्राप्त गर्दछ। जो प्रतिदिन आलस्य रहित भई रेशमी वस्त्र आदिले सजाई यस शिवपुराणको सत्कार गर्दछ सदा सुखी रहन्छ। यो शिवपुराण निर्मल तथा शैवहरूको सर्वस्व हो। इहलोक र परलोकमा सुख चाहने आदरका साथ प्रयत्नपूर्वक यसको सेवन गर्नुपर्दछ। निर्मल एवं उत्तम यस शिवपुराणले धर्म, अर्थ, काम र मोक्ष रूप चारै पुरुषार्थहरू प्रदान गर्दछ। अत सदा प्रेमपूर्वक यसको श्रवण एवं विशेष रूपले पाठ गर्नुपर्छ। वेद, इतिहास तथा अन्य शास्त्रहरूमा यो शिवपुराण विशेष कल्याणकारी छ। यो शिवपुराण आत्म तत्त्वहरूका लागि सदा सेवनीय छ, सत्पुरुषहरूका लागि पूजनीय छ, तिनै प्रकारका तापहरूको शमन गर्नेवाला छ, सुख प्रदान गर्नेवाला छ तथा ब्रह्मा, विष्णु, महेश आदि देवताहरूलाई प्राण समान प्रिय छ। यस्तो शिवपुराणलाई म प्रसन्न चित्तले सदा वन्दना गर्दछु। भगवान शङ्कर म प्रति प्रसन्न होउन् र आफ्नो चरण कमलको भक्ति मलाई प्रदान गरून्। यस प्रकार स्कन्द महापुराण अन्तर्गत शिव महापुराण महात्म्य त्यसको महिमा वर्णन नामक पहिलो अध्याय पूर्ण भयो। श्री शिव महापुराण महात्म्य दोस्रो अध्याय। शिवपुराणको श्रवणबाट देवराजलाई शिवलोकको प्राप्ति। श्री शौनकजी भन्नुहुन्छ, हे महाभाग सुतजी, तपाईँ धन्य हुनुहुन्छ। परमार्थ तत्त्वका ज्ञाता तपाईँले कृपा गरी हामीलाई यो अत्यन्त अद्भुत एवं दिव्य कथा सुनाउनु भएको छ। हामीले यो पाप नाशिनी मनलाई पवित्र गर्ने र भगवान शिवलाई प्रसन्न पार्ने अद्भुत कथा सुन्यौँ। भूतलमा यस कथाको समान कल्याणको सर्वश्रेष्ठ साधन दोस्रो कुनै छैन। यो कुरा हामीले आज तपाईँको कृपाले निश्चयपूर्वक बुझ्यौँ। हे सुतजी, कलियुगमा यस कथाद्वारा कस्ता कस्ता पापी शुद्ध हुन्छन् तिनलाई कृपापूर्वक बताउनुहोस् र यस जगतलाई कृतार्थ पार्नुहोस्। तब सुतजी भन्नुहुन्छ, हे मुनि, जो मनुष्य पापी, दुराचारी, दुष्ट तथा काम क्रोध आदिमा निरन्तर डुबिरहने खालका छन् ती पनि यस पुराणबाट अवश्य शुद्ध हुन्छन्। यो कथा वास्तवमा उत्तम ज्ञान यज्ञ हो, जुन सदा सांसारिक भोग र मोक्ष दिने खालको छ, सबै पापहरू नष्ट गर्ने वाला छ र भगवान शिवलाई प्रसन्न पार्नेवाला। जो अत्यन्त लालची, सत्यविहीन, आफ्ना मातापितासित द्वेष गर्ने, पाखण्डी तथा हिंसक वृत्तिका छन् ती पनि यस ज्ञान यज्ञबाट शुद्ध हुन जान्छन्। आफ्नो वर्णाश्रम धर्मको पालना नगर्ने र ईर्ष्याग्रस्त मानिस पनि कलिकालमा यस ज्ञान यज्ञद्वारा पवित्र हुन जान्छन्। जो मानिस छल कपट गर्ने, क्रूर स्वभाव र अत्यन्त निर्दयी छन्, कलियुगमा ती पनि यस ज्ञान यज्ञबाट शुद्ध हुन्छन्। ब्राह्मणको धनबाट पालित तथा निरन्तर व्यभिचार परायण जो मानिस छन् ती पनि यस ज्ञान यज्ञबाट यस कलिकालमा पवित्र हुन जान्छन्। जो मनुष्य सदा पाप कर्महरूमा लिप्त रहन्छन् र अत्यन्त दूषित विचारका छन् ती पनि कलियुगमा यस ज्ञान यज्ञबाट निर्मल हुन जान्छन्। दुश्चरित्र, दुर्बुद्धि, उद्विग्न चित्त भएका र देवताहरूको द्रव्यको उपभोग गर्ने पापीजन पनि कलिकालमा यस ज्ञान यज्ञबाट पवित्र हुन जान्छन्। यस पुराणको श्रवणको पुण्यले ठूला ठूला पापहरूलाई नष्ट गर्दछ, सांसारिक भोग तथा मोक्ष प्रदान गर्दछ र भगवान शङ्करलाई प्रसन्न पार्दछ। यस सम्बन्धमा मुनिगण यस प्राचीन इतिहासको उदाहरण दिने गर्दछन्, जसको श्रवण मात्रले पापहरूको पूर्णतया नाश हुन जान्छ। प्राचीन समयको कुरा हो। किराँत नगरमा एकजना ब्राह्मण बस्दथे, जो अज्ञानी, दरिद्र, रस बेच्नेवाला तथा वैदिक धर्मबाट विमुख थिए। ती स्नान सन्ध्या आदि कर्महरूबाट भ्रष्ट भएका थिए र वैश्यावृत्तिमा तत्पर रहन्थे। उनको नाम थियो देवराज। ती आफूमाथि विश्वास गर्नेहरूलाई ठग्ने गर्दथे। उनले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र तथा अरूलाई पनि अनेक बहानाले मारेर तिनको धन हडप्ने गर्दथे। पछि उनले अधर्मपूर्वक सारा धन अर्जित गरे, परन्तु ती पापी ब्राह्मणले थोरै धन पनि कहिल्यै धर्मको काममा लगाएनन्। एक दिन ती ब्राह्मण एउटा तलाउमा नुहाउन गए। त्यहाँ शोभावती नामकी एउटी वेश्यालाई देखेर उनी अत्यन्त मोहित भए। ती सुन्दरी पनि त्यस धनी ब्राह्मणलाई आफ्नो वशीभूत भएको जानेर प्रसन्न भइन्। आपसमा वार्तालापबाट उनीहरूमा प्रीति उत्पन्न भयो। ती ब्राह्मणले त्यस वेश्यालाई पनि पत्नी बनाउन तथा त्यस वेश्याले ब्राह्मणलाई पति बनाउन स्वीकार गरे। यस प्रकार कामवश भएर ती दुवै लामो समयसम्म विहार गर्दै बसे। बस्ने, सुत्ने, खाने, पिउने तथा क्रीडामा ती दुवै निरन्तर पति पत्नीको झैँ व्यवहार गर्न लागे। आफ्ना माता पिता तथा पत्नीले पटक पटक रोक्दा पनि पाप कृत्यमा संलग्न ती ब्राह्मण उनीहरूको कुरा मान्दैनथे। एक दिन रात्रिमा त्यस दुष्ट ब्राह्मणले ईर्ष्यावश आफ्ना निदाएका माता पिता र पत्नीलाई मार्यो र तिनका सारा धन खोस्यो। वेश्यामा आसक्त चित्त भएको त्यस ब्राह्मणले आफ्नो तथा पिता आदिको सारा धन वेश्यालाई दियो। त्यो पापीले अभक्ष्य भक्षण तथा मद्यपान गर्न लाग्यो र त्यो नीच ब्राह्मण त्यस वेश्याका साथ एउटै भाँडामा सदा जुठो भोजन गर्न लाग्यो। एक दिन डुल्दा डुल्दै त्यो दैवयोगले प्रतिष्ठानपुर झुसी प्रयागमा पुग्यो। त्यहाँ उसले एउटा विशाल शिवालय देख्यो, जहाँ धेरै साधु महात्मा एकत्रित भएका थिए। देवराज त्यस शिवालयमा बस्यो र त्यहाँ उसलाई ज्वरो आयो। ज्वरोले उसलाई अत्यन्त पीडा हुन थाल्यो। त्यहाँ एकजना ब्राह्मण देवता शिवपुराणको कथा सुनाइरहेका थिए। ज्वरोमा परेका देवराजले ब्राह्मणको मुखारबिन्दुबाट निस्किएको त्यस शिवपुराण कथालाई निरन्तर सुन्दै रह्यो। एक महिनापछि त्यो ज्वरोले अत्यन्त पीडित भएर थला पर्यो। यमराजका दूत आएर त्यसलाई पासोले बाँधेर बलपूर्वक यमपुरीमा लिएर गए। त्यति नै खेर शिवलोकबाट भगवान शिवका पार्षदगण आए। तिनका गोरा अङ्ग कपूर समान उज्जवल थिए। हात त्रिशूलले सुशोभित भएका थिए। तिनका सम्पूर्ण अङ्ग भस्मले उद्भासित थिए र रुद्राक्षका मालाहरूले तिनका शरीरको शोभा बढाइरहेका थिए। ती सबै क्रोध गर्दै यमपुरीमा गएर यमराजका दूतहरूलाई पिटपाट पारी पटक पटक धम्क्याएर देवराजलाई उनीहरूको चङ्गुलबाट छुटाएर अन्त्यमा अद्भुत विमानमा बसाएर जब ती शिवदूत कैलाश जानलाई उद्धत भए, त्यस समय यमपुरीमा ठूलो कोलाहल मच्चियो। त्यस कोलाहललाई सुनेर धर्मराज आफ्नो भवनबाट बाहिर आउनुभयो। साक्षात् दोस्रो रुद्र समान देखिने ती चारै दूतलाई देखेर धर्मज्ञ धर्मराजले उनीहरूलाई विधिपूर्वक पूजा गर्नुभयो। यमले ज्ञान दृष्टिबाट हेरेर सारा वृत्तान्त जान्नुभयो। उहाँले भयको कारण भगवान शिवका ती महात्मा दूतहरूसित कुनै कुरा सोध्नु भएन। यमराजबाट पूजित तथा प्रार्थित भएर ती शिवदूत कैलाश गएर उनीहरूले त्यस ब्राह्मणलाई दयासागर साम्ब शिव समक्ष समर्पण गरे। शिव पुराणको यो परम पवित्र कथा धन्य छ, जसलाई सुन्नाले पापी जन पनि मुक्तिको योग्य बन्दछन्। भगवान सदाशिवको परमधामलाई वेदज्ञ सबै लोकमा सर्वश्रेष्ठ बताउँछन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र तथा अन्य प्राणी, यहाँसम्म कि जुन पापीले धनको लोभले अनेकौं मानिसहरूको हत्या गर्यो तथा आफ्ना माता पिता र पत्नीलाई पनि मार्यो, त्यो वेश्यागामी ब्राह्मण देवराज पनि यस कथाको प्रभावले भगवान शिवको परमधामलाई प्राप्त गरी तत्क्षण मुक्त भयो। यस प्रकार श्री स्कन्द महापुराण अन्तर्गत शिव महापुराण महात्म्य देवराज मुक्ति वर्णन नामक दोस्रो अध्याय पूर्ण भयो। श्री शिव महापुराण महात्म्य अथ प्रथमो अध्याय। शौनकजीले साधन विषयक प्रश्न गरेपछि सुतजीले उनलाई शिव महापुराणको महिमा सुनाउनुभयो। श्री शौनकजी भन्नुहुन्छ, हे महाज्ञानी सुतजी, सम्पूर्ण सिद्धान्तहरूका ज्ञाता हे प्रभु, मसित पुराणहरूका कथाहरूको सारतत्व विशेष रूपले वर्णन गर्नुहोस्। सदाचार, भगवत प्राप्ति र विवेकको वृद्धि कसरी हुन्छ तथा साधु पुरुष कसरी आफ्ना काम, क्रोध आदि मानसिक विकारको निवारण गर्दछन्। यस घोर कलियुगमा जीव प्राय आसुरी स्वभावका भएका छन्। ती जीव समुदायलाई शुद्ध दैवी सम्पत्तिबाट युक्त बनाउनका लागि सर्वश्रेष्ठ उपाय के छ? तपाई यस समय मलाई यस्तो कुनै शाश्वत साधन बताउनुहोस् जुन कल्याणकारी वस्तुहरूमा पनि सबैभन्दा उत्कृष्ट एवं परम मङ्गलकारी होस् तथा पवित्र पार्ने उपायहरूमा पनि सर्वोत्तम पवित्रकार उपाय होस्। श्री शिव महापुराण महात्म्य चतुर्थो अध्याय। चञ्चुलाको प्रार्थनाले ब्राह्मणले उनलाई पूरा शिवपुराण सुनाउनु र समय अनुसार शरीर छोडेर शिवलोकमा गई चञ्चुला पार्वतीको सखी हुनु। ब्राह्मण भन्नुहुन्छ, सौभाग्यको कुरा हो, भगवान शङ्करको कृपाले शिवपुराणको यस वैराग्ययुक्त तथा श्रेष्ठ कथा सुनेर तिमीलाई समयमा चेतना भएको छ। हे ब्राह्मण पत्नी, तिमी नडराऊ, भगवान शिवको शरणमा जाऊ। शिवको कृपाले सारा पाप तत्काल नष्ट हुन जान्छ। म तिमीसित भगवान शिवको कीर्ति कथाले युक्त त्यस परम वस्तुको वर्णन गर्नेछु, जसबाट तिमीलाई सदा सुख दिने उत्तम गति प्राप्त हुनेछ। शिवको उत्तम कथा सुन्नाले नै तिम्रो बुद्धि यस पश्चातापले युक्त एवं शुद्ध भएको छ। साथै तिम्रो मनमा विषयहरूप्रति वैराग्य भएको छ। पश्चाताप नै पाप गर्ने पापीहरूका लागि सबैभन्दा ठुलो प्रायश्चित हो। सत्पुरुषहरूले सबैका लागि पश्चातापलाई नै समस्त पापहरूको पश्चातापबाट नै पापहरूको शुद्धि हुन्छ। जसले पश्चाताप गर्दछ त्यसले वास्तवमा पापहरूको प्रायश्चित गर्दछ, किनभने सत्पुरुषहरूले समस्त पापहरूको शुद्धिका लागि जसरी प्रायश्चितको उपदेश गरेका छन् त्यो सब पश्चातापबाट सम्पन्न हुन जान्छ। जो पुरुष विधिपूर्वक प्रायश्चित गरी निर्भय हुन जान्छ तर आफ्नो कुकर्मको लागि पश्चाताप गर्दैन, त्यसलाई प्राय उत्तम गति प्राप्त हुँदैन। परन्तु जसलाई आफ्नो कुकृत्यमाथि हार्दिक पश्चाताप हुन्छ त्यो अवश्य उत्तम गतिको भागी हुन्छ, यसमा संशय छैन। यस शिवपुराणको कथा सुन्नाले जुन प्रकार चित्त शुद्धि हुन्छ त्यसरी अरू उपायबाट हुँदैन। जसरी ऐना सफा गरेपछि निर्मल हुन्छ, त्यसै प्रकार यस शिवपुराणको कथाले चित्त अत्यन्त शुद्ध हुन्छ, यसमा संशय छैन। मनुष्यहरूका शुद्ध चित्तमा जगदम्बा पार्वती सहित भगवान शिव विराजमान रहनुहुन्छ। त्यसैले त्यो विशुद्ध आत्मा पुरुष श्री साम्ब सदाशिवको परम पदलाई प्राप्त गर्दछ। यस प्रकार यो कथारूपी साधन सबै प्राणीहरूका लागि उपकारी छ र यसै कारण महादेवले यसलाई आग्रहपूर्वक प्रकट गर्नुभएको हो। यस कथाबाट भगवान उमापतिको ध्यान सिद्ध हुन जान्छ। त्यस ध्यानबाट परम ज्ञान र त्यसबाट निश्चय नै मोक्षको प्राप्ति हुन्छ। भगवान शङ्करको ध्यानमा मग्न नभइकन पनि यदि कोही यस कथालाई सुन्छ, त्यसले अर्को जन्ममा भगवानको ध्यानद्वारा सिद्ध प्राप्त गरी परम पदलाई प्राप्त गर्दछ। यस कथाको श्रवणले भगवान शङ्करको ध्यानलाई प्राप्त गरी पश्चाताप गर्ने पापी पनि सिद्धिलाई प्राप्त गर्दछन्। यस उत्तम कथाको श्रवण नै समस्त मनुष्यहरूका लागि कल्याणको बीज हो। अतः यथोचित शास्त्रोक्त मार्ग विधिबाट यसको आराधना अथवा सेवा गर्नुपर्छ। यो कथा श्रवण भवबन्धन रूपी रोगको नाश गर्नेवाला छ। भगवान शिवको कथालाई सुनेर फेरि आफ्नो हृदयमा त्यसको मनन गर्नाले पूर्णतया चित्त शुद्धि हुन जान्छ। चित्त शुद्धि हुनाले महेश्वरको भक्ति आफ्नो दुवै पुत्र ज्ञान र वैराग्यका साथ निश्चय नै प्रकट हुन्छ। तत्पश्चात महेश्वरको अनुग्रहले दिव्य मुक्ति प्राप्त हुन्छ, यसमा संशय छैन। जो शिव भक्तिबाट वञ्चित छ त्यसलाई पशु सम्झनुपर्छ, किनभने त्यसको चित्त मायाको बन्धनमा आसक्त छ। त्यो निश्चय नै संसार बन्धनबाट मुक्त हुन पाउँदैन। हे ब्राह्मण पत्नी, त्यसैले तिमी विषयहरूबाट मनलाई हटाऊ र भक्तिभावले भगवान शङ्करको यस परम पावन कथालाई सुन। परमात्मा शङ्करको यस कथालाई सुन्नाले तिम्रो चित्त शुद्धि हुन्छ र त्यसबाट तिमीलाई मोक्षको प्राप्ति हुनेछ। निर्मल चित्तले भगवान शिवका चरणाबिन्दुको चिन्तन गर्नेहरूको एकै जन्ममा मुक्ति हुन जान्छ। यो म तिमीसित सत्य सत्य भन्दैछु। यति भनेर ती श्रेष्ठ शिवभक्त ब्राह्मण मौन भए। उनको हृदय करुणाले आर्द्र भएको थियो। ती शुद्ध चित्त महात्मा भगवान शिवको ध्यानमा मग्न भए। त्यसपछि बिन्दुककी पत्नी चञ्चुला मनमनै प्रसन्न भइन्। ब्राह्मणको उक्त उपदेश सुनेर उनका नेत्रमा आनन्दका आँसु छचल्किन थाले। ती ब्राह्मण पत्नी चञ्चुला हर्षित हृदयले ती श्रेष्ठ ब्राह्मणका चरणमा परेर हात जोडेर भनिन्, म कृतार्थ भएँ। तत्पश्चात उठेर वैराग्ययुक्त तथा उत्तम बुद्धि भएकी ती स्त्री जो आफ्ना पापहरूका कारण आतंकित थिइन्, ती महान शिवभक्त ब्राह्मणलाई हात जोडेर गदगद वाणीमा भन्न लागिन्, हे ब्राह्मण, हे शिवभक्तहरूमा श्रेष्ठ, हे स्वामी, तपाईँ धन्य हुनुहुन्छ, परमार्थदर्शी हुनुहुन्छ र सदा परोपकारमा लागिरहनुहुन्छ। यसैले तपाईँ श्रेष्ठ साधु पुरुषहरूमा प्रशंसाको योग्य हुनुहुन्छ। हे साधु, म नरकको समुद्रमा खसिरहेकी छु। तपाईँ मेरो उद्धार गर्नुहोस्, उद्धार गर्नुहोस्। पौराणिक अर्थतत्त्वबाट सम्पन्न जुन सुन्दर शिवपुराणको कथालाई सुनेर मेरो मनमा सम्पूर्ण विषयहरूबाट वैराग्य उत्पन्न भयो, त्यसै यस शिवपुराणलाई सुन्नका लागि यस समय मेरो मनमा ज्यादै श्रद्धा भइरहेको छ। यस्तो भनेर हात जोडी उनको अनुग्रह पाएर चञ्चुला मनमा त्यस शिवपुराणको कथालाई सुन्ने इच्छा लिई तीव्र ब्राह्मण देवताको सेवामा तत्पर भई त्यहीँ बस्न थाले। त्यसपछि शिवभक्तहरूमा श्रेष्ठ र शुद्ध बुद्धि भएका ती ब्राह्मण देवताले त्यस स्थानमा त्यस स्त्रीलाई शिवपुराणको उत्तम कथा सुनाए। यस प्रकार त्यस गोकर्ण नामक महाक्षेत्रमा उनै श्रेष्ठ ब्राह्मणबाट त्यसले शिवपुराणको त्यो परम उत्तम कथा सुनि, जुन भक्ति, ज्ञान र वैराग्यलाई बढाउने तथा मुक्ति दिनेवाला छ। त्यस परम उत्तम कथालाई सुनेर ती ब्राह्मण पत्नी अत्यन्त कृतार्थ भइन्। ती सद्गुरुको कृपाले उनको चित्त तत्काल शुद्ध भयो। भगवान शिवको अनुग्रहले उनको हृदयमा शिवको सगुण रूपको चिन्तन हुन लाग्यो। यस प्रकार सद्गुरुको आश्रय लिएर उनले भगवान शिवमा लागिरहने उत्तम बुद्धि पाएर शिवको सच्चिदानन्द स्वरूपको बारम्बार चिन्तन आरम्भ गरिन्। उनी प्रतिदिन तीर्थको जलमा स्नान गरी जटा र वक्कल धारण गर्न लागिन् तथा पुरै देहमा भस्म लगाएर रुद्राक्षका आभूषण धारण गर्न लागिन्। उनी भगवान शिवको नाम जपमा लागिरहन्थे। संयमित वाणी र अल्प आहार गर्दै गुरुले बताएका मार्गबाट उनी शिवलाई प्रसन्न पार्न लागिन्। हे शौनक, यस प्रकार शम्भुको उत्तम ध्यान गर्दै चञ्चुलाको धेरैजसो समय बित्यो। तत्पश्चात समय पूर्ण भएपछि भक्ति, ज्ञान र वैराग्यबाट युक्त भई चञ्चुलाले आफ्नो शरीरलाई बिना कुनै कष्ट त्यागिदिन्। तत्काल त्रिपुर शत्रु भगवान शिवले पठाउनु भएको एक दिव्य विमान द्रुत गतिले त्यहाँ पुग्यो, जो उहाँका आफ्ना गणले संयुक्त र थरीथरीका शोभा साधनहरूले सम्पन्न थियो। चञ्चुला त्यस विमानमा चढिन् र भगवान शिवका श्रेष्ठ पार्षदहरूले उनलाई तत्काल शिवपुरीमा पुर्याए। उनको सबै मल धुलो भएको थियो। उनी दिव्य रूप धारिणी दिव्याङ्गना भएकी थिइन्। दिव्य अवयवले उनको शोभा बढाएको थियो। शरीरमा अर्धचन्द्रको मुकुट धारण गरेकी ती गौराङ्गी शोभाशाली दिव्य आभूषणबाट विभूषित थिइन्। त्यहाँ पुगेर उनले त्रिनेत्रधारी महादेवलाई देखिन्। ब्रह्मा, विष्णु आदि देवता ती सनातन शिवको सेवा गरिरहेका थिए। गणेश, भृङ्गी, नन्दीश, वीरभद्रेश्वर आदि गण उत्तम भक्तिका साथ उहाँको उपासना गरिरहेका थिए। उहाँको अङ्गकान्ति करोडौं सूर्य समान प्रकाशित भइरहेको थियो। कण्ठमा नील चिन्ह शोभायमान थियो। उहाँका पाँच मुख थिए र प्रत्येक मुखमा तीन तीन नेत्र थिए। शिरमा अर्धचन्द्राकार मुकुट सुशोभित थियो। उहाँले आफ्नो वामाङ्गमा गौरी देवीलाई राख्नु भएको थियो, जो विद्युत पुञ्ज समान प्रकाशित थिइन्। गौरीपति महादेवको कान्ति कपूर समान सेतो थियो। उहाँले सबै अलङ्कार धारण गर्नुभएको थियो। उहाँको सारा शरीर सेतो भस्मले भासित थियो। यस प्रकार परम उज्जवल भगवान शङ्करको दर्शन गरी ती ब्राह्मण पत्नी चञ्चुला ज्यादै प्रसन्न भइन्। अत्यन्त प्रीतियुक्त भएर उनले ठूलो उत्साहका साथ भगवानलाई बारम्बार प्रणाम गरिन्। फेरि हात जोडेर उनी अत्यन्त प्रेम, आनन्द र सन्तोषले युक्त भई विनीत भावले उभिइन्। उनका नेत्रबाट आनन्द अश्रुका अविरल धारा बहन लागे तथा सम्पूर्ण शरीरमा रोमाञ्च भयो। त्यस समय भगवती पार्वती र भगवान शङ्करले उनलाई अत्यन्त करुणाका साथ आफ्नो नजिक बोलाउनु भयो र सौम्य दृष्टिले उनीतिर हेर्नुभयो। उनी त्यस परमानन्द ज्योतिर्स्वरूप सनातन धाममा अविचल निवास पाएर दिव्य सौख्यले सम्पन्न भई अक्षय सुखको अनुभव गर्न थालिन्। श्री स्कन्द महापुराण अन्तर्गत शिव पुराण महात्म्यमा चञ्चुला सद्गति वर्णन नामक चौथो अध्याय पूर्ण भयो। श्री शिव महापुराण महात्म्य पञ्चमो अध्याय। चञ्चुलाको प्रयत्नले पार्वतीको आज्ञा पाएर तुम्बुरुले विन्ध्य पर्वतमा शिवपुराणको कथा सुनाएर पिशाच योनिबाट बिन्दुकको उद्धार गर्नु तथा ती दुवै दम्पति शिवधाममा सुखी हुनु।
शौनकजी भन्नुहुन्छ, हे महाभाग सुतजी, तपाई धन्य हुनुहुन्छ। तपाईको बुद्धि भगवान शिवमा लागेको छ। तपाईले कृपापूर्वक यो शिव भक्ति बढाउने अद्भुत कथा हामीलाई सुनाउनुभयो। हे महामते, सद्गति प्राप्त गरेपछि त्यहाँ गएर चञ्चुलाले के गरिन् र त्यसको पतिको के गति भयो, यो सब वृत्तान्त विस्तारपूर्वक हामीलाई बताउनुहोस्। सुत भन्नुहुन्छ, हे शौनक, एक दिन परमानन्दमा निमग्न भई चञ्चुलाले उमादेवी समक्ष गएर प्रणाम गरी र दुवै हात जोडेर उहाँको स्तुति गर्न लागि। हे गिरिजानन्दनी, हे स्कन्द माता, मनुष्यहरूले सदा हजुरको सेवा गरेका छन्। समस्त सुख प्रदान गर्नुहुने हे शम्भु प्रिय, हे ब्रह्मस्वरूपिणी, हजुर विष्णु ब्रह्मा आदि देवताहरूद्वारा सेव्य हुनुहुन्छ। सगुण र निर्गुण पनि हजुर नै हुनुहुन्छ तथा हजुर नै सूक्ष्म सच्चिदानन्द स्वरूपिणी हुनुहुन्छ। हजुर नै संसारको सृष्टि पालन र संहारकर्ता हुनुहुन्छ। तिनै गुणका आश्रय पनि हजुर नै हुनुहुन्छ। ब्रह्मा, विष्णु र महेश यी तिनै देवताहरूका आवास स्थान तथा उहाँहरूको उत्तम प्रतिष्ठा गर्ने पराशक्ति हजुर नै हुनुहुन्छ। जसलाई सद्गति प्राप्त भइसकेको थियो त्यो चञ्चुला यस प्रकार महेश्वर पत्नी उमाको स्तुति गरी शिर झुकाई मौन भइन्। उनका नेत्रमा प्रेमका आँसु छल्किरहेका थिए। तब करुणाले भरिनु भएका शंकरप्रिया भक्तवत्सला पार्वती देवी चञ्चुलालाई सम्बोधित गरी बडो प्रेमले यस प्रकार भन्न लाग्नुभयो, हे सखी चञ्चुला, हे सुन्दरी, म तिमीले गरेकी यस स्तुतिबाट ज्यादै प्रसन्न छु। भन, के वर माग्छौ? तिम्रो लागि मलाई केही पनि अदेय छैन। पार्वतीले यस प्रकार भन्नुभएपछि चञ्चुला उनलाई प्रणाम गरी दुवै हात जोडेर नतमस्तक भई प्रेमपूर्वक सोध्न लागि, हे निष्पाप गिरिजा कुमारी, मेरो पति बिन्दु यस समय कहाँ छन्? उनको कस्तो गति भएको छ यो म जान्दिन। कल्याणमयी दीनवत्सले म आफ्ना ती पतिदेवसित जुन प्रकार संयुक्त हुन सकौं, कृपा गरी त्यस्तै उपाय गर्नुहोस्। हे महेश्वरी, हे महादेवी, मेरो पति एउटी शूद्र जातीय वेश्याप्रति आसक्त थिए र पापमा नै डुबिरहन्थे। उनको मृत्यु मेरो भन्दा पहिला नै भएको थियो। थाहा छैन तिनले कुन गति प्राप्त गरेका छन्। चञ्चुलाको यो वचन सुनेर नीति वत्सला हिमालय पुत्री देवी पार्वतीले अत्यन्त प्रेमपूर्वक यो उत्तर दिनुभयो, तिम्रो बिन्दुक नाम गरेको पति ज्यादै पापी थियो। त्यसको अन्तःकरण ज्यादै दूषित थियो। अगणितीय वर्षसम्म नरकमा नाना प्रकारका दुःख भोगेर त्यो पापात्मा आफ्नो बाँकी पाप भोग्नका लागि विन्ध्य पर्वतमा पिशाच भएको छ। यस समय त्यो पिशाचको अवस्थामा नै छ र नाना प्रकारका दुःख उठाइरहेको छ। त्यो दुष्ट त्यही वायु पिएर बस्छ र सदा सबै प्रकारका कष्ट सहन्छ। गौरी देवीको यो कुरा सुनेर उत्तम व्रतको पालन गर्ने ती चञ्चुला त्यस समय पतिको महान दुःखबाट दुखी भइन्। फेरि मनलाई स्थिर गरी ती ब्राह्मण पत्नीले व्यथित हृदयले महेश्वरीलाई प्रणाम गरिन्, पुनः सोधिन्, हे महेश्वरी, हे महादेवी, म माथि कृपा गर्नुहोस् र दूषित कर्म गर्ने मेरा त्यस दुष्ट पतिको अब उद्धार गरिदिनुहोस्। हे देवी, कुत्सित बुद्धि भएका मेरा ती पापात्मा पतिलाई कुन उपायले उत्तम गति प्राप्त हुन सक्छ, यो शीघ्र बताउनुहोस्। हजुरलाई नमस्कार छ माते। उनको यो कुरा सुनेर भक्तवत्सला पार्वती आफ्नी सखी चञ्चुलासित प्रसन्न भएर यस्तो भन्न लाग्नुभयो, तिम्रो पतिले यदि शिवपुराणको पुण्यमय उत्तम कथा सुन्छन् भने सारा दुर्गतिलाई पार गरी उनी उत्तम गतिको भागी हुन सक्छन्। अमृत समान मधुर अक्षरहरूले युक्त गौरी देवीका यी वचन आदरपूर्वक सुनेर चञ्चुलाले हात जोडेर शिर झुकाएर उहाँलाई बारम्बार प्रणाम गरिन् र आफ्ना पतिको समस्त पापको शुद्धि तथा उत्तम गति प्राप्तिका लागि पार्वती देवीसित यो प्रार्थना गरिन् कि मेरो पतिलाई शिवपुराण सुनाउने व्यवस्था होस्। सुत भन्नुहुन्छ, त्यस ब्राह्मण पत्नीले बारम्बार प्रार्थना गरेपछि शिवप्रिया गौरी देवीलाई अत्यन्त दया जाग्यो। ती भक्तवत्सला महेश्वरी गिरिजा कुमारीले भगवान शिवको उत्तम कीर्तिको गान गर्ने गन्धर्वराज तुम्बुरुलाई बोलाएर उनीसित प्रसन्नतापूर्वक यस प्रकार भन्नुभयो, मेरो मनको कुरालाई जानेर मेरो इच्छित कार्य सिद्ध गर्ने तथा शिवमा प्रीति राख्ने हे तुम्बुरु, म तिमीसित एउटा कुरा भन्छु। तिम्रो कल्याण होस्। तिमी मेरो यी सखीका साथ तत्काल विन्ध्य पर्वतमा जाऊ। त्यहाँ एउटा महाघोर र भयंकर पिशाच बस्दछ। त्यसको वृत्तान्त तिमी सुरुदेखि नै सुन। म तिमीसित प्रसन्नतापूर्वक सबै थोक बताउनेछु। पूर्व जन्ममा त्यो पिशाच बिन्दुक नाम ब्राह्मण थियो। त्यो मेरी सखी चञ्चुलाको पति थियो।
परन्तु त्यो दुष्ट वेश्यागामी थियो। स्नान सन्ध्या आदि नित्य कर्म छोडेर त्यो अपवित्र रहन लाग्यो। क्रोधका कारण त्यसको बुद्धिमा मूर्खता छाएको थियो। सज्जनहरूको द्वेष र दूषित वस्तुहरूको दान लिने यही त्यसको स्वाभाविक कर्म बनेको थियो। त्यो ज्यादै दुष्ट थियो। त्यस पापीले आफ्नी पत्नीको परित्याग गरिदिएको थियो र त्यो दुष्टहरूको सङ्गतमा निरन्तर लागिरहन्थ्यो र धनको लोभले आफ्नी पत्नीलाई निर्भय पारी व्यभिचारिणी बनायो। त्यो मृत्यु पर्यन्त दुराचारमा नै फसिरह्यो। फेरि समय आएपछि त्यसको मृत्यु भयो। त्यो पापीहरूको भोगस्थान घोर यमपुरीमा गयो र त्यहाँ धेरैजसो नरकहरूलाई भोगेर त्यो दुष्ट आत्मा यस समय विन्ध्य पर्वतमा पिशाच बनेको छ। त्यहीँ त्यो दुष्ट पिशाच आफ्नो पापहरूको फल भोगिरहेको छ। तिमी त्यसको सामुन्ने यत्नपूर्वक शिवपुराणको त्यस दिव्य कथाको प्रवचन गर, जुन परम पुण्यमयी तथा समस्त पापहरू नाश गर्नेवाला छ। उत्तम शिवपुराणको कथा श्रवणबाट त्यसको हृदय चाँडै समस्त पापहरूबाट शुद्ध हुनेछ र त्यो प्रेत योनिबाट मुक्त हुनेछ। दुर्गतिबाट मुक्त भएपछि त्यो बिन्दुक नामक पिशाचलाई मेरो आज्ञाले विमानमा बसाएर तिमी भगवान शिवका समीप लिएर आऊ। महेश्वरी उमाले यस प्रकार आदेश दिनुभएपछि गन्धर्वराज तुम्बुरु मनमा नै ज्यादै प्रसन्न भएर उनले आफ्नो भाग्यको सराहना गरे। तत्पश्चात त्यस पिशाचकी सती साध्वी पत्नी चञ्चुलाका साथ विमानमा बसेर नारदका प्रिय मित्र तुम्बुरु वेगपूर्वक विन्ध्याचल पर्वतमा गए। त्यहाँ उनले त्यस पिशाचलाई देखे। त्यसको शरीर विशाल थियो। त्यो कहिले हाँस्थ्यो, कहिले रुन्थ्यो र कहिले उफ्रन्थ्यो। त्यसको आकृति बडो विकराल थियो। भगवान शिवको उत्तम कीर्तिको गान गर्ने महाबली तुम्बुरुले त्यस अत्यन्त भयंकर पिशाचलाई बलपूर्वक पाशद्वारा बाँधिदिए। त्यसपछि तुम्बुरुले शिवपुराणको कथा वाचन गरे। निश्चल गरी महोत्सवयुक्त स्थान र मण्डप आदिको रचना गरे। तत्कालै सम्पूर्ण लोकमा ज्यादै द्रुतले यो प्रचार भयो कि देवी पार्वतीको आज्ञाले एक पिशाचको उद्धार गर्ने उद्देश्यले शिवपुराणको उत्तम कथा सुनाउनका लागि तुम्बुरु विन्ध्य पर्वतमा गएका छन्। अनि त्यस कथालाई सुन्ने लोभले धेरै जसो देवता र ऋषि पनि त्यहाँ पुगे। आदरपूर्वक शिवपुराण सुन्नका लागि आएका महानुभावहरूको त्यस पर्वतमा ज्यादै अद्भुत र कल्याणकारी समाजको जमघट भयो। तत्पश्चात तुम्बुरुले त्यस पिशाचलाई पासोले बाँधेर आसनमा बसाएर हातमा वीणा लिएर गौरीपतिको कथाको गान आरम्भ गरे। उनले महात्म्य सहित पहिलो अर्थात् प्रथम संहितादेखि लिएर सातौं संहितासम्म शिवपुराणका कथाहरू स्पष्ट वर्णन गरे। सात संहिता भएको शिवपुराणको आदरपूर्वक श्रवण गरी ती सबै पुण्यमय शिवपुराणलाई सुनेर त्यस पिशाचले आफ्नो सारा पापहरूलाई धोएर त्यस पैशाचिक शरीरलाई त्यागिदियो। तत्कालै त्यसको रूप दिव्य भयो, अङ्गकान्ति गौरवर्णको भयो, शरीरमा सेतो वस्त्र तथा सबै प्रकारका आभूषणले सुशोभित भए। यस प्रकार दिव्य देहधारी भएर श्रीमान बिन्दुग आफ्नी भार्या चञ्चुलाका साथ स्वयं पनि पार्वतीपति भगवान शिवको दिव्य चरित्रको गुणगान गर्न लाग्यो। प्रेमपूर्वक श्री शिवको यशोगान गर्दै आफ्नो धाम गए। दिव्य रूपधारी श्रीमान बिन्दुक पनि सुन्दर विमानमा आफ्नी प्रियतमाको नजिक बसेर त्यसपछि महेश्वरको सुन्दर एवं मनोहर गुणहरूको गान गर्दै ती आफ्नी प्रियतमा तथा तुम्बुरुका साथ तत्कालै शिवधाममा पुगे। त्यहाँ भगवान महेश्वर तथा पार्वती देवीले प्रसन्नतापूर्वक बिन्दुगको ठूलो सत्कार गर्नुभयो र त्यसलाई आफ्नो गण बनाउनुभयो। त्यसकी पत्नी चञ्चुला पार्वतीकी सखी बनी। त्यस घनीभूत ज्योति स्वरूप परमानन्द सनातन धाममा अविचल निवास पाएर ती दुवै परम सुखी भए। यस प्रकार श्री स्कन्द महापुराण अन्तर्गत शिव महापुराण महात्म्यमा बिन्दुग सद्गति वर्णन नामक पाँचौं अध्याय पूर्ण भयो। श्री शिव महापुराण महात्म्य षष्ठो अध्याय। शिवपुराण श्रवणको विधि। श्री शौनकजी भन्नुहुन्छ, हे महाप्राज्ञ, हे व्यास शिष्य, हे सुतजी, तपाईलाई नमस्कार छ। तपाई धन्य हुनुहुन्छ र शिवभक्तहरूमा श्रेष्ठ हुनुहुन्छ। तपाईका महान गुण वर्णन गर्न योग्य छन्। अब तपाई कल्याणमय शिवपुराण श्रवणको विधि बताइदिनुहोस्, जसबाट सबै श्रोताहरूलाई सम्पूर्ण उत्तम फलको प्राप्ति हुन सकोस्। तब सुतजी भन्नुहुन्छ, हे शौनक, हे मुनि, अब म तपाईलाई सम्पूर्ण फल प्राप्तिका लागि शिवपुराण श्रवणको विधि बताउनेछु। सर्वप्रथम कुनै ज्योतिषीलाई बोलाएर दान मानले सन्तुष्ट पारी आफ्ना सहयोगीहरूका साथ बसेर बिना कुनै विघ्न बाधाका साथ कथाको समाप्ति होस् भन्ने उद्देश्यले शुद्ध मुहूर्तको अनुसन्धान गराउनुपर्छ। त्यसपछि यत्नपूर्वक देश देशमा स्थान स्थानमा यो शुभ सन्देश पठाउनु कि हामी कहाँ शिवपुराणको कथा हुँदैछ। आफ्नो कल्याणको इच्छा राख्नेहरू शिवपुराण सुन्नका लागि अवश्य आउनुहोस्। केही व्यक्तिहरू भगवान श्रीहरको कथाबाट धेरै टाढा परेका हुन्छन्। जति पनि स्त्री, शूद्र आदि भगवान शङ्करको कथा कीर्तनबाट वञ्चित रहन्छन्, ती सबैलाई पनि सूचना पुगोस्। यस्तो प्रबन्ध गर्नुहोस्। देश देशमा जो भगवान शिवका भक्त छन् तथा शिव कथाको कीर्तन र श्रवणका लागि उत्सुक छन्, ती सबैलाई आदरपूर्वक बोलाउनु पर्दछ। उनीहरूलाई भन्नुपर्दछ कि यहाँ सत्पुरुषहरूलाई आनन्द प्रदान गर्ने समाज तथा अति अद्भुत उत्सव हुँदैछ, जसमा शिवपुराणको पारायण हुनेछ। श्री शिवपुराणको रसमयी कथाको श्रवण गर्नका निम्ति तपाईहरू प्रेमपूर्वक चाँडै आउने कृपा गर्नुहोस्। यदि समयको अभाव छ भने प्रेमपूर्वक एक दिनका लागि भए पनि आइदिनुहोस्। तपाई निश्चय नै आउनु पर्दछ, किनभने यस कथामा क्षणभरका लागि बस्ने सौभाग्य पनि दुर्लभ छ। यस प्रकार विनय र प्रसन्नतापूर्वक श्रोताहरूलाई निमन्त्रणा दिनुपर्दछ र आएका श्रोताहरूको सब प्रकारले आदर सत्कार गर्नुपर्दछ। शिव मन्दिरमा, तीर्थमा, वन प्रान्तमा अथवा घरमा शिवपुराणको कथा सुन्नका लागि उत्तम स्थान निर्माण गर्नुपर्दछ। कथा भूमिलाई लिपेर शोधन गर्नुपर्दछ तथा धातु आदिले त्यस स्थानलाई सुशोभित पार्नुपर्दछ। महोत्सवका साथसाथै त्यहाँ अद्भुत तथा सुन्दर व्यवस्था गर्नुपर्दछ। कथाका लागि अनुपयोगी घरका साज सामानलाई हटाएर घरको कुनै एकान्त कुनामा राखिदिनु पर्दछ। केराका थामले सुशोभित एउटा अग्लो कथा मण्डप तयार गर्नुपर्दछ। त्यसलाई सबैतिर फल पुष्प आदिले तथा सुन्दर ध्वजा पताकाले अलङ्कृत गरी चारैतिर ध्वजा पताका लगाएर थरी थरीका सामानहरूले सजाएर सुन्दर शोभा सम्पन्न बनाउनु पर्दछ। भगवान शिवप्रति सब प्रकारले उत्तम भक्ति गर्नुपर्छ, किनभने त्यही सब प्रकारले आनन्दको विधान गर्नेवाला हो। परमात्मा भगवान शङ्करका लागि दिव्य आसनको निर्माण गर्नुपर्छ तथा कथावाचकका लागि पनि एउटा दिव्य आसन बनाउनुपर्छ, जो उनका लागि सुखद हुन सकोस्। हे मुनि, नियमपूर्वक कथा सुन्ने श्रोताहरूका लागि पनि यथायोग्य सुन्दर स्थानको व्यवस्था गर्नुपर्छ। अन्य व्यक्तिहरूका लागि पनि सामान्य रूपले स्थान बनाउनुपर्छ। हे शौनक, विवाह उत्सवमा जसरी उल्लासपूर्ण मन स्थिति हुन्छ, त्यसरी नै यस कथा उत्सवमा राख्नुपर्छ। सब प्रकारका अरू लौकिक चिन्ताहरूलाई भुलिदिनुपर्छ। वक्ताले उत्तर दिशातिर मुख गरून् तथा श्रोतागण पूर्व दिशातिर मुख गरी पलेटी कसेर बसुन्। यस विषयमा कुनै पनि विरोध छैन कि पूज्य पूजकका बीच पूर्व दिशा रहोस् अथवा वक्ताको सम्मुख श्रोताहरूको मुख रहोस्। पौराणिक वक्ता व्यासासनमा जबसम्म विराजमान रहन्छन् तबसम्म प्रसङ्ग समाप्तिको पूर्व कसैलाई पनि नमस्कार गर्नु हुँदैन। पुराणका विद्वान वक्ता चाहे बालक, युवा, वृद्ध, दरिद्र अथवा दुर्लभ जस्तो होउन्, पुण्य चाहनेहरूका लागि सदा वन्दनीय र पूज्य हुन्छन्। जसको मुखबाट निस्किएको वाणी देहधारीहरूका लागि कामधेनु समान इच्छित फल दिनेवाला हुन्छ, त्यस पुराण वक्ताप्रति तुच्छ बुद्धि कहिल्यै गर्नु हुँदैन। संसारमा जन्म तथा गुणहरूका कारण धेरै जसो गुरु हुन्छन्, परन्तु ती सबै मध्येमा पुराणहरूका ज्ञाता विद्वानलाई नै परम गुरु मानिएको छ। करोडौं योनिहरूमा जन्म लिई लिइकन दुःख भोग्दै गरेका प्राणीहरूलाई जसले मुक्ति प्रदान गर्दछ, त्यस पुराण वक्ता भन्दा ठुलो अरू कुन चाहिँ गुरु हुन सक्छ? पुराणवेत्ता पवित्र, दक्ष, शान्त, ईर्ष्यामाथि विजयी, साधु र दयालु हुनुपर्छ। यस्ता प्रवचन कुशल विद्वान यस पुण्यमयी कथालाई भनुन्। सूर्योदयदेखि आरम्भ गरी 3.5 प्रहरसम्म उत्तम बुद्धि भएका विद्वान पुरुषले शिवपुराणको कथा सम्यक रीतिले वाचन गर्नुपर्छ। दुष्टहरूले भरिएको तथा डाकाहरूले घेरिएको प्रदेशमा र धूर्त व्यक्तिहरूका घरमा यो पवित्र कथा भन्नुहुन्न। कथामा आउनेवाला विघ्नहरूको निवृत्तिका लागि गणेशको पूजा गर्नुपर्छ। कथामा आउनेवाला विघ्नहरूको निवृत्तिका लागि गणेशको पूजा गर्नुपर्छ। कथाका स्वामी भगवान शिवको तथा विशेषतः शिवपुराण ग्रन्थको भक्ति भावले पूजा गर्नुपर्छ। तत्पश्चात उत्तम बुद्धि भएका श्रोता विधिपूर्वक तन मनले शुद्ध एवं प्रसन्न चित्त भई आदरपूर्वक शिवपुराणको कथा सुनुन्। जो वक्ता र श्रोता अनेक प्रकारका कर्महरूमा भौतारिरहेका छन्, काम आदि छ, विकरालले युक्त छन्, स्त्रीमा आसक्त राख्छन् र पाखण्डपूर्ण कुराहरू गर्छन्, ती पुण्यका भागी हुँदैनन्। जो लौकिक चिन्ता तथा धन, गृह एवं पुत्र आदिका चिन्तालाई छोडेर कथामा मन लगाइरहन्छन्, ती शुद्ध बुद्धि भएका पुरुषलाई उत्तम फलको प्राप्ति हुन्छ। श्रद्धा र भक्तिले युक्त अरू कर्ममा मन नलगाउने, मौन धारण गर्ने पवित्र श्रोता नै पुण्यका भागी हुन्छन्। जो नराधम भक्तिरहित भएर यस पुण्यमयी कथालाई सुन्छन्, तिनलाई श्रवणको कुनै फल प्राप्त हुँदैन। कथावाचनको समयमा जो व्यक्ति बीचमै उठेर अन्यत्र जान्छन्, जन्मान्तरमा तिनका स्त्री आदि सम्पत्तिहरू नष्ट हुन्छन्। जो पुरुष शिरमा फेटा आदि धारण गरी यस कथाको श्रवण गर्दछन्, तिनका पापी र कुल कलङ्क पुत्र उत्पन्न हुन्छन्। जो पुरुष पान चपाउँदै यस कथालाई सुन्छन्, तिनलाई नरकमा यमदूतले तिनकै विष्ठा खुवाउँछन्। जो व्यक्ति अग्लो आसनमा बसेर यस कथाको श्रवण गर्दछन्, ती समस्त नरक भोगेर काग योनिमा जन्म लिन्छन्। जो व्यक्ति वीरासन आदिमा बसेर यस शुभ कथालाई सुन्छन्, तिनले अनेकौं नरक भोगेर विष वृक्षको जन्म पाउँछन्। प्रणाम नगरी जो व्यक्ति कथा सुन्छन्, ती सबै नरकहरू भोगेर अर्जुन वृक्ष बन्छन्। रोगयुक्त नहुँदामा पनि जो व्यक्ति लम्पसार परेर यो कथा सुन्दछन्, ती सबै नरकहरू भोगेर अन्तमा अजिङ्गर आदि योनिमा जन्म लिन्छन्। जो यस पवित्र कथा तथा वक्ताको निन्दा गर्दछन्, तिनले यस जन्ममा दुःख भोगेर कुकुरको जन्म पाउँछन्। कथा भइरहेको समय बीचमा जो फोहोरी कुरा बोल्दछन्, तिनले घोर नरक भोगेपछि गधाको जन्म पाउँछन्। जसले कहिले पनि यस परम पवित्र कथाको श्रवण गर्दैनन्, तिनले घोर नरक भोगे पश्चात जङ्गली सुँगुरको जन्म लिन्छन्। जो दुष्ट कथाका बीचमा विघ्न पुर्याउँछन्, ती करोडौं वर्षसम्म नरक यातनाहरूलाई भोगेर गाउँको सुँगुरको जन्म पाउँछन्। यसको विचार गरी शुद्ध र प्रेमपूर्ण चित्तले बुद्धिमान श्रोताले वक्ताप्रति भक्तिभाव राखेर कथा श्रवणको प्रयत्न गर्नुपर्छ। सबैभन्दा पहिला कथाको विघ्न नाश गर्नका लागि गणेशको पूजा गर्नुपर्छ। आफ्नो नित्य कर्मलाई संक्षेपमा सम्पन्न गरी प्रायश्चित गर्नुपर्छ। नवग्रह र सर्वतोभद्र देवताहरूका पूजा गरी शिव पूजाका लागि बताइएका विधिले विनम्र भएर अत्यन्त भक्तिका साथ दुवै हात जोडेर साक्षात् शिवस्वरूपिणी पुस्तकको यस प्रकार स्तुति गर्नुपर्छ। हजुर प्रत्यक्ष सदाशिव हुनुहुन्छ। हामीले कथा सुन्नका लागि हजुरलाई अङ्गीकार गरेका छौँ। हजुर हामीमाथि प्रसन्न हुनुहोस्। कर्मरूपी ग्रहले ग्रस्त शरीर भएको म दिनको हजुर संसार सागरबाट उद्धार गर्नुहोस्। हे शङ्कर, म हजुरको दास हुँ। यस प्रकार साक्षात् शिवस्वरूपी यस शिवपुराणको दीनतापूर्वक स्तुति गरी वक्ताको पूजा आरम्भ गर्नुपर्छ। शिव पूजाको बताइएका विधिले पुष्प, वस्त्र, अलङ्कार, धूप दीपादिले वक्ताको पूजा गर्नुपर्छ। त्यसपछि शुद्ध चित्तले उनको सामुन्ने नियम ग्रहण गरी कथा समाप्ति पर्यन्त यथाशक्ति प्रयत्नपूर्वक नियम पालन गर्नुपर्छ। यस प्रकार श्री स्कन्द महापुराण अन्तर्गत शिव महापुराण महात्म्यमा श्रवण विधि वर्णन नामक छैठौं अध्याय पूर्ण भयो। श्री शिव महापुराण महात्म्य सप्तम अध्याय। श्रोताहरूले पालन गर्न योग्य नियमहरूको वर्णन। श्री शौनक भन्नुहुन्छ, हे शिवभक्तहरूमा श्रेष्ठ महाबुद्धिमान सुतजी, तपाई धन्य हुनुहुन्छ जुन कि तपाईले यो अद्भुत एवं कल्याणकारी कथा हामीलाई सुनाउनुभयो। हे मुनि, शिवपुराणको कथा सुन्नका लागि व्रत धारण गर्ने व्यक्तिहरूले नियमहरूको पालन किन गर्नुपर्छ? यो पनि कृपापूर्वक सबैका कल्याणको दृष्टिले बताइदिनुहोस्। तब सुत भन्नुहुन्छ, हे शौनक, अब शिवपुराण सुन्नलाई व्रत लिने पुरुषहरूका लागि जे जस्ता नियमहरू छन् तिनलाई भक्तिपूर्वक सुन्नुहोस्। नियमपूर्वक यस श्रेष्ठ कथालाई सुन्नाले बिना कुनै विघ्न बाधा उत्तम फलको प्राप्ति हुन्छ। दीक्षाबाट रहित व्यक्तिहरूलाई कथा श्रवणमा अधिकार छैन। कथा सुन्ने इच्छा भएका सबै व्यक्तिले पहिला वक्ताबाट दीक्षा ग्रहण गर्नुपर्छ। कथाव्रतीले ब्रह्मचर्यपूर्वक रही भूमिमा शयन गरी पातमा खाएर प्रतिदिन कथा समाप्त भएपछि मात्र अन्न ग्रहण गर्नुपर्छ। जसमा शक्ति छ उसले पुराणको समाप्तिसम्म उपवास बसी शुद्धतापूर्वक भक्तिभावले उत्तम शिवपुराण सुनोस्। घृत अथवा दुग्ध पिएर सुखपूर्वक कथा श्रवण गरोस् अथवा फलाहार गरी अथवा एकमात्र समय भोजन गरी यसलाई सुन्नुपर्छ। यस कथाको व्रत लिने पुरुषले प्रतिदिन एक पटक मात्र हविष्यान्न भोजन गर्नुपर्छ। जुन प्रकारले कथा श्रवणको नियम सुखपूर्वक पालित हुन सक्छ त्यसै गरी गर्नुपर्छ। कथा श्रवणमा विघ्न उत्पन्न गर्ने खालको उपवासको तुलनामा त म कथा श्रवणमा शक्ति प्रदान गर्ने भोजनलाई नै राम्रो ठान्दछु। गरिष्ठ अन्न, दाल, डढेको अन्न, सिमी, मसुरो, भावदूषित तथा बासी अन्न खाएर कथाव्रती व्यक्तिहरूले कहिल्यै कथा नसुनुन्। जसले कथाको व्रत लिइराखेको छ त्यस पुरुषले प्याज, लसुन, हिङ, गाजर, मादक वस्तु तथा आमिष दूषित वस्तुहरूलाई त्यागिदेओस्। कथाको व्रत लिने जुन पुरुष छ त्यसले काम, क्रोध आदि छ विकारहरू, ब्राह्मणहरूको निन्दा तथा पतिव्रता र साधु सन्तको निन्दा त्याग गरिदिनुपर्छ। कथा श्रवणको व्रत धारण गर्ने व्यक्तिले रजस्वला स्त्रीलाई नहेरुन्, पतित मनुष्यहरूलाई कथाको कुरा नसुनाउन्, ब्राह्मणहरूसित द्वेष राख्ने र वेद बहिष्कृत मनुष्यहरूका साथ सम्भाषण नगरुन्। कथाव्रती पुरुष प्रतिदिन सत्य, शौच, दया, मौन, सरलता, विनय तथा मनको उदारता यी सद्गुणहरूलाई सदा अपनाइरहुन्। श्रोता निष्काम होउन् वा सकाम, तिनले नियमपूर्वक कथा सुनुन्। सकाम पुरुषहरू आफ्नो इच्छित कामनालाई प्राप्त गर्दछ र निष्काम पुरुष मोक्ष पाउँदछ। दरिद्र, क्षयरोगी, पापी, भाग्यहीन तथा सन्तानहीन पुरुष पनि यस उत्तम कथालाई सुनुन्। बाँझी आदि जो 7 प्रकारका दुष्ट स्त्रीहरू छन् तथा जुन स्त्रीको गर्भ अडिँदैन ती सबैले शिवपुराणको उत्तम कथा सुन्नुपर्छ। हे मुनि, स्त्री होस् वा पुरुष सबैले यत्नपूर्वक विधि विधानपूर्वक शिवपुराणको उत्तम कथा सुन्नुपर्छ। यस शिवपुराणको कथा पारायणका दिनहरूलाई अत्यन्त उत्तम र करोडौं यज्ञ समान पवित्र मान्नुपर्छ। यी श्रेष्ठ दिनहरूमा विधिपूर्वक जो थोरै भए पनि वस्तु दान गर्छ त्यसलाई अक्षय फल प्राप्त हुन्छ। यस प्रकार व्रत धारण गरी यस परम श्रेष्ठ कथाको श्रवण गरी आनन्दपूर्वक श्रीमान पुरुषहरूले यसको उद्यापन गर्नुपर्छ। यसको उद्यापनको विधि शिव चतुर्दशीको उद्यापन समान छ। अतः यहाँ बताइएको फलको आकांक्षा भएका धनाढ्य व्यक्तिहरूले त्यसै प्रकार उद्यापन गर्नुपर्छ। अल्पवित्ती भएका भक्तहरूका लागि प्राय उद्यापनको आवश्यकता छैन। ती त कथा श्रवण मात्रले पवित्र हुन जान्छन्। शिवको निष्काम भक्त त शिवस्वरूप नै हुन्छन्। हे महर्षि, यस प्रकार शिवपुराणको कथाको पाठ एवं श्रवण सम्बन्धी यज्ञोत्सवको समाप्ति भएपछि श्रोताहरूले भक्ति एवं प्रयत्नपूर्वक भगवान शिवको पूजा जस्तै पुराण पुस्तकको पनि पूजा गर्नुपर्छ। त्यसपछि विधिपूर्वक वक्ताको पनि पूजा गर्नुपर्छ। पुस्तकलाई ढाक्नका लागि नयाँ एवं सुन्दर वस्त्र बनाउनु र त्यसलाई बाँध्नका लागि दिव्य धागो लगाउनु, फेरि त्यसको विधिवत पूजा गरून्। पुराणका लागि जो व्यक्ति नयाँ वस्त्र र धागो दिन्छन् ती जन्म जन्मान्तरमा भोग र ज्ञानबाट सम्पन्न हुन्छन्। कथावाचकलाई अनेक प्रकारका बहुमूल्य पदार्थ दिनुपर्छ र उत्तम वस्त्र, आभूषण र सुन्दर पात्र आदि विशेष रूपले दिनुपर्छ। पुराणलाई आसन रूपमा जो व्यक्ति कम्बल, मृगचर्म, वस्त्र, पिर्का, दराज आदि प्रदान गर्दछन् तिनले स्वर्ग प्राप्त गरी यथेच्छ सुखहरूको उपभोग गरी पूर्ण कल्प पर्यन्त ब्रह्मलोकमा रहेर अन्तमा शिवलोक प्राप्त गर्दछन्। हे मुनिश्रेष्ठ, यस प्रकार महान उत्सवका साथ पुस्तक र वक्ताको विधिवत पूजा गरी वक्ताको सहायताका लागि स्थापित गरिएका पण्डितको पनि त्यसै अनुसार त्यसभन्दा केही कम धन आदिद्वारा सत्कार गर्नुपर्दछ। त्यहाँ आएका ब्राह्मणहरूलाई अन्न, धन आदिको दान गर्नुपर्दछ। साथै गीत, वाद्य र नृत्य आदिद्वारा महान उत्सव गर्नुपर्दछ। हे मुनि, यदि श्रोता विरक्त छन् भने उनीहरूका लागि कथा समाप्तिका दिन विशेष रूपले त्यस गीतको पाठ गर्नुपर्छ जुन श्री रामचन्द्रलाई भगवान शिवले भन्नुभएको थियो। यदि श्रोता गृहस्थ छन् भने ती बुद्धिमानले त्यस श्रवण कर्मको शान्तिका लागि शुद्ध हविष्यद्वारा होम गर्नुपर्छ। हे मुनि, रुद्र संहिताका प्रत्येक श्लोकद्वारा होम गर्नुपर्छ अथवा गायत्री मन्त्रले होम गर्नुपर्छ, किनभने वास्तवमा यो पुराण गायत्रीमय नै छ, अथवा शिव पञ्चाक्षर मन्त्रबाट हवन गर्नु राम्रो हुन्छ। होम गर्ने शक्ति छैन भने विद्वान पुरुषले यथाशक्ति हवनीय हविष्य ब्राह्मणलाई दान गरून्। कथा श्रवण सम्बन्धी व्रतको पूर्णताको सिद्धिका लागि 11 ब्राह्मणहरूलाई मधुमिश्रित खीर भोजन गराई उनीहरूलाई दक्षिणा दिनुपर्छ। हे मुनि, यदि शक्ति छ भने 3 पल 3 तोला सुनको एउटा सुन्दर सिंहासन बनाई त्यसमा उत्तम अक्षरहरूमा लेखी अथवा लेखाइएको शिवपुराणको पुस्तक विधिपूर्वक स्थापित गरून्। तत्पश्चात आवाहन आदि विधि उपचारहरूले त्यसको पूजा गरी दक्षिणा चढाउन्। त्यसपछि वस्त्र, आभूषण एवं चन्दन आदिले जितेन्द्रिय आचार्यको पूजा गरी उत्तम बुद्धि भएका श्रोता भगवान शिवको सन्तोषका लागि दक्षिणासहित त्यो पुस्तक उनैलाई समर्पित गरून्। हे शौनक, यस पुराणको त्यस दानका प्रभावले भगवान शिवको अनुग्रह पाएर पुरुष भवबन्धनबाट मुक्त हुन जान्छ। यसरी विधि विधानको पालन गर्दामा श्री सम्पन्न शिवपुराण सम्पूर्ण फल दिने तथा भोग र मोक्षको दाता हुन्छ। हे मुनि, मैले तपाईलाई शिवपुराणको यो सारा महात्म्य जुन सम्पूर्ण इच्छित वस्तु प्रदान गर्नेवाला छ बताइदिएँ। अब अरू के सुन्न चाहनुहुन्छ? श्री सम्पन्न शिवपुराण समस्त पुराणहरूको तिलक स्वरूप मानिएको छ। यो भगवान शिवलाई अत्यन्त प्रिय, रमणीय तथा भवरोग निवारण गर्नेवाला छ। जो सधैँ भगवान विश्वनाथको ध्यान गर्दछन्, जसको वाणीले शिवका गुणहरूको स्तुति गर्दछ र जसको दुवै कानले उहाँका कथा सुन्दछ, यस जीव जगतमा त्यसको जन्म सफल छ। त्यो निश्चय नै संसार सागरबाट पार हुन जान्छ। भिन्न भिन्न प्रकारका समस्त गुण जसको सच्चिदानन्द स्वरूपको कहिल्यै स्पर्श गर्दैन, जो आफ्नै महिमाले जगत बाहिर र भित्र वाणी एवं मनोवृत्ति रूपमा प्रकाशित हुनुहुन्छ, ती आनन्द अनन्त धनरूप परम शिवको म शरण लिन्छु। यस प्रकार श्री स्कन्द महापुराणमा सनत कुमार संहिता अन्तर्गत श्री शिवपुराण श्रवण व्रतीहरूको विधि निषेध र ग्रन्थ तथा वक्ताको पूजाको वर्णन नामक सातौं अध्याय पूर्ण भयो।